उद्योगहरू जस्ता भएका छन् वास्तवमा। त्यो भएको कारणले गर्दाखेरि युद्धबाट मान्छे अगाडि बढ्ने, लडाइँबाट मान्छे अगाडि बढ्ने, लडाइँबाट मान्छेको मुक्ति, शोषणबाट मुक्ति पाउने भन्ने कुरामा मेरो कति पनि विश्वास छैन। दुनियाँमा त्यस्तो भएको छैन। यहाँहरूलाई कहिलेकाहीँ भ्रम लाग्न सक्छ। त्यसबाट आएको उपलब्धि भनेको त्यो लुडोको खेल जस्तो हुन्छ। आज नेपाल त्यही अवस्थामा छ। तपाईँले गफले नेपाललाई 99मा पुऱ्याइदिनु भयो, एउटा सर्प त 99 पुग्यो भने त दुईमा झन् लुडो केटाकेटीमा खेलेको यहाँहरूलाई याद छ होला। आज नेपालको अवस्था चाहिँ त्यही हामीले पुऱ्याएको छ। त्यस भएको कारणले गर्दाखेरि मुक्तिको आन्दोलन मारकाटको आन्दोलनबाट हुँदैन। चेतनालाई तपाईँले वृद्धि गर्ने हो, विवेकलाई तपाईँले गर्ने हो, ज्ञानलाई तपाईँले बढाउने हो, सोचलाई बढाउने हो र मानिसको बिचमा विभेद हुनु हुँदैन, समानता हुनु हुँदैन, शोषण हुनु हुँदैन, अत्याचार हुनु हुँदैन। त्यो मानिसको सभ्यतासँग मेल नखाने कुराहरू भनेर हामीले भन्यौँ भने मेरो विचारमा त्यो चाहिँ उपयुक्त हुन्छ। सँगसँगै सफलताको कथामा अगाडिको सङ्घर्ष यति एकुरेटली यो पुस्तकमा रिप्रेजेन्ट भएको छ कि मैले भनिहालेँ, अघि शान्ताजीले पनि वास्तवमा त्यसलाई भन्नुभयो। त्यो सङ्घर्षको कथा पढ्दाखेरि शान्ताजीले त्यसलाई स्वीकार्नु, मैले सन्तोष भाइले शान्ताजीलाई नै प्रमुख पात्र बनाएर लेख्नु भएको जस्तो लाग्यो मलाई पनि पढ्दाखेरि। फरैना भनेको यो उपन्यासमा 80% फरैनाको क्यारेक्टर, नेचर अनि उहाँको प्रस्तुति चाहिँ उहाँको जीवनसँग वास्तवमा मेल खान्छ। अब पछाडिको हेर्न बाँकी छ भन्नुभयो। अब यो कथामा, यो उपन्यासमा रोचक कुरा के छ भने त्यसपछिको सफलतामा अब सन्तोष भाइले पहिलो संविधान सभामा फरैनालाई सभासद बनाउनु भएको छ। बडो इन्ट्रेस्टिङ कुरा जुन गइसक्यो। त्यसपछि संविधान सभामा उहाँ भइसकेपछि संविधान लेखिन्छ अनि संविधान लेखिसकेपछिको चुनावमा उहाँ फेरि निर्वाचित भएर आउनुहुन्छ। उहाँको दलको, संसदीय दलको नेता हुनुहुन्छ फरैना यहाँनिर। अनि संसदीय दलको नेता भएको कारणले गर्दा उहाँ मन्त्री त पहिले भइसक्नु भएको छ, त्यसपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अनि प्रधानमन्त्री भएपछि सन्तोष भाइले यसमा बठाइ के गर्नुभएको छ भने संविधानको संशोधन गर्नुहुन्छ उहाँले। संविधानको संशोधन गरेर राष्ट्रपति डाइरेक्टली चुन्न पाउने बनाउनुहुन्छ। अहिले त संविधानमा छैन। अनि संविधानको संशोधनबाट डाइरेक्टली राष्ट्रपति चुन्न पाउने व्यवस्था बनाएर चाहिँ फरैनालाई उहाँले राष्ट्रपति बनाउनुहुन्छ। तर मेरो भनाइ के भने मुक्तिको आन्दोलनको लागि प्रधानमन्त्री राष्ट्रपति बन्नै पर्छ भन्ने हुँदैन। मेरो अर्को एउटा कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। मेरो चेतना आएदेखि म कतिपय मानिसले बुझ्या जस्तो यो पार्टी र राजनीति भनेको सर्वोच्च चिज हो, बाँकी सब चिज तिनका नतमस्तकवालाहरू हुन्, इन्फेरियरवाला हुन्, सबोर्डिनेट होलवाला हुन् भन्ने दर्शनमा म कहिल्यै पनि विश्वास नगर्ने मानिस हुँ। सङ्गीतको आफ्नो सार्वभौमिकता हुन्छ, प्रत्येक व्यवसायको आफ्नो सार्वभौमिकता हुन्छ, जीवनको आफ्नो सार्वभौमिकता हुन्छ। त्यो तपाईँ आफै सार्वभौम हो। नेपालमा वा विश्वमा आज हामीलाई के कुराले बेवकुफ बनाइएको छ भने कि पोलिटिक्स भनेको सब चिज हो, मन्त्री भनेको सब चिज हो, प्रधानमन्त्री भनेको सब चिज हो, राष्ट्रपति भनेको सब चिज हो, बाँकी चाहिँ केही पनि होइन भन्ने खालको जुन खालको सोच भएको छ, त्यसप्रति मैले कहिले पनि जीवनमा सहमत हुन्न। नागरिक हुनु, मानव हुनु नै त्यो सबैभन्दा हाइएस्ट सर्भिस हो। तपाईँले एउटा असल जिन्दगी जिउन सक्नुभयो, अनुकरणीय जिन्दगी जिउन सक्नुभयो र समाजमा आफ्नो पार्टबाट योगदान दिन सक्नुभयो भने त्यो योगदान एउटा राष्ट्रपति प्रधानमन्त्री दिएको भन्दा कम हुँदैन। यो मञ्चमा बसेका यी चारैजनाले गरेको योगदान, तपाईँहरूले गरेको योगदान यसको कुन प्रधानमन्त्री गरेको योगदानभन्दा कम छ? छैन, कदापि छैन। त्यस कारणले गर्दा मलाई खालि यसमा के लाग्छ भने कि अब यो अब सुन्नु मैले भनिहालेँ, यो फरैनालाई त्यही त्यो झिङ्गेकै उन्मुक्ति उहाँले गरिदिनु भएको भए पनि त्यो ठुलो उपलब्धि हुन्थ्यो। प्रधानमन्त्री बन्नु पर्दैन, राष्ट्रपति बन्नु। त्यो भएको कारणले गर्दा त्यसमा चाहिँ अलिक बढी महत्त्वाकांक्षी उपन्यासकार भएको देखिन्छ यसमा चाहिँ, किनभने प्लट उहाँले अलिक बढी छिटो बढाएर। अब फेरि अर्को कुरा सुन्नु यहाँनिर, यो त सन्देशको हिसाबले त असाध्यै राम्रो म्यासेज हो। एउटा उपन्यासमा चलेको थियो, आज वर्तमान लेख्नु भएको छ, मैले पनि भनिहालेँ। मलाई किताब मनपर्ने मान्छे, मेरो घरमा कहिले आउँदा मसँग 10-20 हजार किताबहरू छ, म मेरो जिन्दगीभरि मैले लेख्ने पढ्ने मान्छे। अस्ति डेङ्गु भएर म जीवनमा 7 दिन म हत्तपत्त लत्रिने मान्छे होइन, 7 दिन चाहिँ सुतेँ मैले लेख्नु पढ्न सकेन, धेरै कमजोर बनाउँदो रहेछ। त्यसैले त्यसप्रति मैले सम्मान गर्ने मान्छे भएको कारणले गर्दा भाइको म यो प्रयासलाई धेरै धेरै धन्यवाद र विदाई दिन चाहन्छु। म्यासेजको हिसाबले यो जबरजस्त यो म्यासेज छ। थारू समुदाय, म लास्ट लाइन एउटा भन्न सक्छु, साँच्चैको धरतीपुत्र हो थारू भनेको यो मुलुकमा हेर्नुहोस्। मतलब मेरो त पुर्खा 3-4 पुस्तादेखि दाङमा जन्मे हुर्केको हो। नेपालको यो समुदायमा इमान बाहेक अरू हुँदैन। थारूहरू बेमान मैले देखाएको छैन आजसम्म चाहिँ। मेरो सबै साथीहरू केटाकेटीमा खेल्ने थारू नै हुन्थ्यो। हामी पनि हाम्रो घरमा पनि अब त्यो चेतनाको कमी के भन्नुहोस्, त्यो त्यति बेलाको परिवेश कमैयाहरू साथीहरू हुन्थे त्यहाँ, त्यो मैले त्यसलाई म स्वीकार्छु। तर म सँगै सुत्थेँ मेरो ती साथीहरूसँग चाहिँ। एउटा कवि दिलको मान्छे त्यस्तो लाग्दैन। मेरो घरमा पनि मैले भनिहालेँ, यी सबै शर्मा जस्तो जमिनदार छैनन् गाउँमा, एउटा कुरा ख्याल राख्नु। दिल भएका मन भएका पनि छन् त्यहाँ, ठुलो सम्पत्ति दिएर घरै बनाइदिएर कमैयाहरूलाई बसाल्ने, लेखाउने, पढाउने पनि छन्। 4जना थारू समुदायका मान्छेलाई मैले पढाएर नेपालको सरकारी सेवाको स्थायी जागिरी मैले बनाएको छु मैले। त्यसले गर्दाखेरि यो पनि वास्तविकताहरू छ। तर मैले अघि पनि यहाँलाई भनिहालेँ कि यसको बावजुद पनि हेर्नु, जस्तो उहाँ सांसद बन्नुभयो, संविधानमा थारूको लागि छुट्टै क्लस्टर छ, प्रयोग हुँदैन त्यो। थारूलाई अहिले मधेसीको क्लस्टरभित्र राखेको छ। हेर्नुहोस्, मधेसमा जन्मे हामी पनि मधेसी हौँ, तर आइडेन्टिटीको कुरा गऱ्यो भने त फरक होला नि त। त्यसले गर्दाखेरि साँच्चैको धरतीपुत्र जुन शब्द प्रयोग गरिन्छ नि राजनीतिमा, त्यो भनेको तराईको चाहिँ थारूहरू हो, अरू होइनन् भने होइन मैले है। तर थारू एउटा इमान्दार जाति हो, सिधा जाति हो। म असाध्यै सम्मान गर्ने, मेरो बहुत ठुलो एट्याचमेन्ट छ थारू समुदायसँग केटाकेटीदेखि नै। सन्तोष भाइले यति मिठो त्यो थारू ल्याङ्ग्वेज हो यसमा लेख्नु भएको छ त्यो सम्पादनमा, बडो मजा आयो त्यो पढ्दाखेरि चाहिँ। यो पहिलो उपन्यास भए पनि उहाँको चाहिँ लेखिराखेको राइटर जस्तो देखिन्छ। 25-30वटा किताब मैले पनि लेखेँ, तर उहाँको मैले राइटिङ हेर्दाखेरि चाहिँ नयाँ सिकारु राइटर जस्तो देखिँदैन उहाँको चाहिँ, राम्रो सशक्त राइटिङ छ। यति मैले भने, म थोरै बढी भएको भए क्षमा चाहन्छु। धन्यवाद भाइलाई फेरि बधाई छ।
हार्दिक शुभकामना डाक्टर, हार्दिक धन्यवाद शुभकामनाका निम्ति डाक्टर भीमार्जुन आचार्य। मिठो ढङ्गले आफ्नो दृष्टिकोण राख्नु भएको छ। जन्म कसैको रोजाइ हुँदैन, रोजाइ हुन्छ त केवल उसको कर्म मात्रै रोजाइ हुन्छ। त्यसैले कुनै परिवारमा क्षेत्रमा जन्मिँदैमा मान्छे ठिक वा बेठिक भन्ने हुँदैन, त्यस पछाडि उसले गरेको यात्राका आधारमा मात्रै मान्छे ठिक र बेठिक हुन्छ। युद्ध गरेर आएका उपलब्धिहरू क्षणिक हुन सक्छन्, प्रेमले र चेतनाले ल्याएका उपलब्धि मात्रै लामो समयसम्म टिक्न सक्छन्। त्यसैले त दुनियाँ युद्ध गरेर प्रेम सिद्ध्याइरहेछ। उहाँले आह्वान गर्नुभएको छ, हामी प्रेम गरेर युद्ध सिद्ध्याउने बाटोमा अगाडि जानुपर्छ। मुक्तिका लागि कुनै पद चाहिँदैन, पदभन्दा पनि प्रतिष्ठा उँचो हुन्छ, किनकि पदको त आयु छोटो हुन सक्छ तर प्रतिष्ठा सदाबहार रहिरहन्छ, यो कहिल्यै पनि लड्दैन। त्यसैले परिवर्तनका लागि चाहनेहरूले पदभन्दा पनि मतभन्दा पनि मन जित्ने बाटोतिर अगाडि हिँड्न सके नै सबैभन्दा राम्रो हुन्छ। यो स्वभावका लागि हार्दिक धन्यवाद दिन्छु। अबको क्रममा भने यस्तै दृष्टिकोण र स्वभावका लागि हार्दिक अनुरोध गर्दछु आदरणीय गुरु हुनुहुन्छ प्राध्यापक डाक्टर। आज चाहिँ पोल खोल्छु सर, बोर्डिङ पढाएर जीविकोपार्जन गर्नुपर्ने भएका कारणले तपाईँको कक्षामा नियमित उपस्थित हुन नपाएको, तर नियमित विद्यार्थी चाहिँ हुँ। भाषाका शिक्षकहरूसँग यो पनि एउटा गुण हुन्छ, दुई लाइनलाई शब्दसँग व्याख्या गर्ने पनि हुन्छ र सिङ्गो किताबलाई एक शब्दमा उतार्न सक्ने क्षमता पनि हुन्छ। त्यस कारणले सरले कुरा बुझिहाल्नु भएको छ। हार्दिक अनुरोध गर्दछु प्राध्यापक डाक्टर कृष्ण हरि बरालज्यूलाई।
उपस्थित सम्पूर्ण बौद्धिक वर्ग, पहिले कुरा शान्ताजीले भन्नुभएका कुरामा अलिकति ध्यान गयो, त्यही कुरा भनिहाल्छु, त्यसपछि फेरि औपचारिकतातिर लागौँ जस्तो लाग्यो। दुई चार कुरा गर्नुभयो, फरेनासँग तुलना। यो कुरो त मैले सन्तोष श्रेष्ठजीलाई त्यो उपन्यासको पाण्डुलिपि लिएर सुरुमा आउनु भएको थियो, अघि भन्नुभयो तपाईँले शान्ताजीको लेखिदिया हो कि के हो भनेर मैले सोधेको थिएँ। त्यस्तो त होइन भन्नुभयो। तर कुरो के हुन्छ भने जब कोही पात्र, एउटा पात्र धेरै पात्रको सामान्यीकरण हुन्छ र उसमा धेरै पात्रलाई आरोप गर्न सकिन्छ, त्यो संजोगले उहाँसँग उहाँको सङ्घर्ष र फरेनाको सङ्घर्षसँग मेल खायो, एउटा त्यो लाग्यो। अर्को यो सुन्दरताको बारेमा फरेना धेरै राम्री छिन् भन्ने क्रममा म चाहिँ त्यति होइन भन्नुभयो। मलाई के लाग्यो भने यो सुन्दरता आफैले आफैले अनुभूत गर्ने कुरा हो कि अर्कोले गर्ने हो? अर्कोले गर्नु पर्यो। आफूले आफूलाई धेरै गर्न थाल्यो भने त्यसलाई नार्सिसिजम भन्छन्। यो आत्मरति भन्छौँ हामी नेपालीमा, सिगमन्ड फ्रायडले त्यसलाई नार्सिसिजम। जतिखेर पनि ऐना हेर्न गइरहने, हेरे हेरे गर्ने, बाफ्रे बाफ म यस्ती छु भने जस्तो भयो भने नार्सिसिजम हुन्छ भन्छन्। मलाई त उहाँ राम्रै देखिनुभयो जस्तो लाग्यो। र अर्को कुरा, म प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति चाहिँ भएकै छैन, फरेनासँगको फरक त्यो हो भन्नुभयो। त्यो उहाँ भइदिनु भयो भने मेरो लागि पनि र धेरै हाम्रो लागि पनि गौरव के हुन्छ भने राष्ट्रपतिसँग हामी पनि नजिक बसेका थियौँ कुनै दिन, त्यहाँभन्दा पर त हामी के हुन्छौँ, केही पनि हुँदैन। सन्तोष श्रेष्ठजीले लेख्नुभएको छ यहाँ 26औँ परिच्छेद जस्तो लाग्छ, 27औँ 26औँ परिच्छेदमा उहाँले केही कुराहरू लेख्नुभएको छ। यो नेपालको वस्तुस्थिति, आजको वस्तुस्थिति छर्लङ्ग छ त्यहाँ। त्यो लेख्नुको उद्देश्य पनि त्यसैलाई पुष्टि गर्नु र त्यो समस्या समाधान गर्नु हो कि जस्तो लाग्छ उपन्यास पढ्दाखेरि। किनभने यहाँ विसङ्गति छ, यहाँ विकृति छ, यहाँ मनपरी छ, यहाँ अन्याय छ, यहाँ अत्याचार छ, यहाँ भ्रष्टाचार छ। यो गर्छु त्यो गर्छु, यहाँ जान्छु त्यहाँ जान्छु भनेर नेताहरू आउँछन्, आफ्नै पेट भर्छन्। तर सही मान्छेले सही ठाउँमा कहीँ पनि काम पाएको छैन। न सही मान्छे फेरि भन्नु हुँदैन, अदालतदेखि लिएर कहाँ सर्वत्र हेऱ्यो भने त्यस्तै किसिमको विसङ्गति र विकृति यो देशमा व्याप्त छ। सन्तोष श्रेष्ठजीको त्यो कुरो पनि त्यहीलाई समाधान गर्नु, नेपालीलाई नेपाली जस्तो बनाएर राख्नु, नागरिकलाई नागरिक जस्तो बन्न सक्ने सामर्थ्यवान बनाउनुको लागि फरेनालाई यहाँ उभ्याउनु भयो, ल्याउनु भयो। र यसले के गर्यो भने एउटा गरिब, असहाय, दुखी, पीडित, शोषित पक्षको एउटा प्रतिनिधित्व गर्यो र उसलाई चाहिँ समाजमा अगाडि बढाएर सबभन्दा माथिल्लो पदसम्म चाहिँ आसीन गरायो। यो महत्त्वपूर्ण कुरा हो। र समाजका सबै व्यक्तिहरू, सबै वर्गहरूले आफ्नो इज्जतमा बस्न पाउनुपर्छ, आफ्नो काम गर्न पाउनुपर्छ र राष्ट्रको जहाँसम्म सन्दर्भ छ सही ठाउँमा सही मान्छे बस्ने व्यवस्था भइदियो भने यस्ता किसिमका विकृति पनि हुने थिएनन् र यस्तो उपन्यासको लेखन पनि जरुरी पर्ने थिएन, यस्तो लाग्छ। त्यसकारण यसको केही औचित्य छ। यसकारण यो लेखिएको छ कि यो उपन्यास पढेर कोही राजनीतिज्ञले आफूलाई बदल्यो भने हामीले धन्य ठान्नुपर्छ। तर यो खोइ यो चाहिँ त्यति विश्वास गरिहाल्ने अवस्था आजसम्मको इतिहासले देखाएको छैन। एउटा यो कुरा भन्न मन लाग्यो। अर्को शान्ताजीले टिकट दिने नदिने कुरा गर्नुभयो। उहाँ जस्तो मान्छेलाई, उहाँ जस्तो सङ्घर्षशील मान्छेलाई टिकट किन नदिने? यहाँ कोही हुनुहुन्छ सम्बन्धित ठाउँमा कुरो पुर्याउने भने टिकट चाहिँ उहाँलाई जसरी भए पनि दिनु यो चाहिँ आग्रह गर्छु मैले। अब आफ्नो हातमा त हैसियत छैन, न कसैले सुन्छ न कसैले के गर्छ। अब रह्यो, म अब फरेनामा पस्छु। आदरणीय मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, खासमा यो कार्यक्रममा सारांश र विस्तृतीकरण र संक्षेपीकरणको एनजीले प्रसङ्ग निकालेर जानुभयो। एउटा समीक्षाको कुरो छ, अब फेरि संक्षेप, यो दुईटा एकदम विरोधाभासपूर्ण कुरो हो। एउटा सिङ्गो यति ठुलो उपन्यास 27 परिच्छेद कतिको उपन्यासको विवेचना र अर्कोतिर छोटो, कहाँ मेल खान्छ? तर मैले लामो पार्दिनँ, त्यो सामर्थ्य चाहिँ संक्षेपीकरण र विस्तृतीकरणको छ भन्ने विश्वास दिलाउँछु। शान्ताजीले यति राम्रोसँग सबै कुरो छ्याङमा पारिसकेपछि हामीले नबोलेकै भए पनि यो काम समाप्त भइसकेको थियो। तर फेरि विधि विधान त पुर्याउनु छ। पहिलो कुरा सन्तोष श्रेष्ठजीलाई एकदम बधाई भन्छु, उपन्यास लेख्ने आँट गर्नुभयो। उपन्यास भनेको अलि लामै विधा हो, ठुलै विधा हो। कथालाई हामी एउटा लक्ष्यको एउटा डेस्टिनेसन मान्छौँ भने उपन्यास सम्पूर्ण यात्रासहितको डेस्टिनेसन हो। यहाँ पुरा यात्रा प्रारम्भदेखि अन्तिमसम्म, अन्तिममा लक्ष्यमा पुर्याएर टुङ्ग्याउनु पर्ने हुन्छ। जसरी फरैना त्यो बच्चादेखि त्यो होइन कमलरी बस्दै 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 राष्ट्रपतिमा पुगेर देशलाई एकदम राम्रो विकसित पुर्याएर चाहिँ एन्ड गरिएको छ उपन्यास। त्यो किसिमको अवस्था छ। उहाँले यो आँट गर्नु पहिलो नम्बरमा ठुलो कुरो हो भनेर मैले भन्छु। अब यो इन्डिगो इङ्क प्रालीले प्रकाशन गरेको छ र थारू समुदायकी फरैना यो मूल पात्र हो उपन्यासकी। यसकारण यो नायिका प्रधान उपन्यास हो। यहाँ नायकहरू त्यति महत्त्वपूर्ण भूमिकामा छैनन् क्यारेक्टरमा। नायिका फरेना सर्वत्र यताबाट पनि उही, मतलब यो लेखकको के हुन्छ भने नि यो आख्यान, अब यो हामी गीत सङ्गीत गजलको बारेमा धेरै कुरा गर्छौँ। यहाँ आज अलिक भिन्न छ कुरा, किनभने हामी आख्यानको बारेमा कुरा गर्दैछौँ। आख्यान भनेको चाहिँ कतिलाई अब थाहा नहुन सक्छ, अङ्ग्रेजीमा यसलाई फिक्सन भन्छन्। यो फिक्सन भनेकै बनाइएको कथा हो। Fiction is a made of story. यो बनाइएको, कल्पना गरिएको फिक्सन। तर कुरो के आयो भने अब यो फरैना जस्ता किसिमका पात्र त हाम्रो समाजमा छन्, यसले यसलाई यथार्थवादी उपन्यासतिर लिएर जान्छ। अब आख्यानका लघुकथा, कथा, लामा कथा या छोटा उपन्यास र उपन्यास, यस्ता भेदहरू हुन्छन्। जसरी कविताको हामीले कविता, लघु कविता, एकदम लघुत्तम रूप मुक्तक या खण्डकाव्य या महाकाव्य भन्छौँ। आख्यानमा सबैभन्दा सानो हामी लघु भन्छौँ, सर्ट स्टोरी या फ्ल्यास फिक्सन पनि भन्छ। त्यसपछि हामीले भन्ने गरेका कथा, त्यसपछि लामा कथा, त्यसपछि उपन्यास, त्यसपछि बृहत उपन्यास, यस्ता भेदहरू हुन्छन्। यो उपन्यासको रूपमा उपस्थित छ र यी सबै आख्यानको प्रवृत्ति विशेषता चाहिँ एकै प्रकारको हुन्छ। अब यहाँ फरैनाको पहिलो कुरो चाहिँ के गरिएको छ भने एउटा बटुवासँग भेट हुन्छ, त्यो वास्तवमा बीजारोपणै त्यही छ। हामी त्यो कथानक भन्छौँ उपन्यासमा या कथामा, त्यो कथानक हुन्छ, त्यो घटनाहरूको चाहिँ क्रम हुन्छ, त्यो जोगीको रूपमा हुन्छ। उसले तिमी यसरी किन बस्ने, अर्काको किन गर्ने, के गर्छौ, कसो गर्छौ भनेर जिज्ञासा लिन्छ। त्यहीँबाट चाहिँ त्यो फरैनाको दिमागमा एक प्रकारको बिउ रोपिन्छ, उम्रिन्छ, टुसाउँछ, त्यो बढ्दै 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 गएर राष्ट्रपतिसम्म बन्न पुग्छ। यो घटनालाई चाहिँ सन्तोष श्रेष्ठजीले अगाडि बढाउनु भएको छ। र त्यो बढाउने क्रममा अब यो अनेकौँ त्यो भनौँ न थारू समुदायमा भएको शोषण पराकाष्ठा, शोषणको पराकाष्ठा देखाइएको छ, आन्दोलन देखाइएको छ, आन्दोलनमा गइसकेपछि समाज परिवर्तन भएको कुरो देखाइएको छ, यो संविधान सभा आएको कुरो देखाइएको छ। यो उपन्यास पढ्दाखेरि कता कता इतिहास पढे जस्तो अनुभूति हुन्छ। ऐतिहासिक उपन्यास हो त उसो भए भन्ने लाग्छ, तर यो ऐतिहासिक यसकारण हुँदैन कि इतिहास हुनको लागि चाहिँ त्यसको अर्कै अर्कै क्राइटेरिया, अब कसैले 50 वर्ष अगाडिको हुनुपर्ने, कसैले के हुनुपर्ने, अनेक विद्वानहरूले अनेक किसिमका मत प्रस्तुत गरेका छन्। त्यसले गर्दाखेरि यसलाई अहिले ऐतिहासिक भन्ने अवस्था छैन। फेरि हामी यस युगमा अहिले लेखिएको छ र हामी अहिले यतिखेरै छौँ, त्यस्तो बेलामा कसरी ऐतिहासिक हुन्छ भन्ने विद्वानहरू पनि छन्। यो यथार्थवादी छ, तर यथार्थवादी भनेर ठ्याक्कै यथार्थसँग यो मेल खाने जस्तो लाग्दैन। यो आदर्शतिर फेरि अग्रगामी, आदर्शतिर अगाडि बढेको छ। हामी आदर्शोन्मुख यथार्थवाद भन्छौँ क्या एउटा। हुन त आदर्शवाद यथार्थवाद फरक हो हैन। आदर्शवादले यस्तो हुनुपर्छ भन्छ, यथार्थवादले यस्तो हुन्छ भन्छ। यो जे भएको छ यथार्थ हो, जे हुनुपर्छ भन्छौँ नि त्यो आदर्श हो। तर फरैना यस्तो आदर्शीकृत चरित्र छ, हामीले पढ्दै पढ्दै गयौँ, त्यस्तो शोषण सहेकी छ। हामी उपन्यासको बिचतिर पढ्दै पढ्दै गएपछि हामी के देख्छौँ भने त्यो दुश्मनहरूलाई पनि, त्यो दुष्टहरूलाई पनि फरैनाले त्यो कूटनैतिक ढङ्गले समाधान गर्छ, त्यो ईर्ष्या बदला चाहिँ लिन्न। हामी यो पढ्दै जाँदाखेरि हामी अगाडि देख्छौँ। त्यो कुरो चाहिँ उहाँले ल्याउनु भएको छ। खासमा मलाई त कस्तो लाग्छ यो उपन्यास पढ्दा भने सन्तोष श्रेष्ठजी ठ्याक्कै अगाडि फोटो लिएर बसे जस्तो के हुन त किताबमा पछाडि छ। उहाँको जुन शिष्टता छ, उहाँको जुन नम्रता छ, उहाँको जुन एकदम भनौँ न सहज ढङ्गको ऊ छ, ढ्वाक्कै उपन्यासको त्यो प्रस्तुति पनि त्यो आक्रामक छैन। यही उपन्यास, यही फरैना, यही विषयवस्तु अर्को कुनै स्वभावको मान्छेले लेख्थ्यो भने धुमधाम फरैनालाई क्रान्तिकारी बनाएर कैयौँ मान्छे राति काट्दै हिँडेको पनि देखाउन सकिन्छ, देखाउन सकिन्छ नि। किनभने आख्यानलाई कसरी भन्ने भन्ने त अनेक बाटाहरू छन् नि। पहिलो कुरो त कसले भन्ने, फरैना स्वयंलाई कथा भन्न लाउन पनि सकिन्थ्यो नि। त्यसलाई first person point of view भन्छौँ हामी, प्रथम पुरुष दृष्टिबिन्दु, जहाँ म पात्रले कथा भन्छ। यहाँ थर्ड पर्सनमा न्यारेटर भन्छौँ हामी। हामी सामान्य बोलचालको भाषामा लेखकले भनेको भन्छौँ, तर टेक्निकल्ली लेखक भनिँदैन, त्यो समाख्याता या न्यारेटर भन्छ अङ्ग्रेजीमा। न्यारेटरले कथा भन्छ। न्यारेटर र लेखक फरक हो। यसकारण फरक हो कि न्यारेटर लेखक केटा छ भने न्यारेटर केटी पनि हुनसक्छ, त्यो फरक कुरा हुन्छ। अब उहाँले त्यो ल्याउनु भयो। तर यो ल्याउँदाखेरि मलाई गजब के लागेको छ भने पहिलो च्याप्टरमा, पहिलो परिच्छेद जुन छ उपन्यासको, त्यहाँ उहाँले ऊ भन्ने दिनुभएको छ अन्तिमतिर। उसले यस्तो गर्यो, अब उसले उसको दिमागमा यस्तो आयो, अब उसले लेख्ने भयो।
अब यसबाट के थाहा पाइन्छ भने कथा भन्ने मान्छे चाहिँ ऊ रहेछ है भन्ने थाहा पाइन्छ। हेर्नुहोस् है, अब त्यो ऊ भन्ने चाहिँ को हो त फेरि? अब उसले चाहिँ लेख्छ भनेपछि त ऊ भन्ने मान्छे अर्को न्यारेटर छ नि त, एउटा समाख्यातामाथि अर्को समाख्याता आइरहेका छन्। यो किसिमको अवस्था यो उपन्यासमा सुरुमा देखिन्छ र पछाडि गएर हामी भनेको छ फेरि एक ठाउँ पछाडि लेख्दै लेख्दै गएपछि मैले यहाँ उ गरेको छु, हामी यस्तो ठान्छौँ भनेको छ। त्यहाँ के हुन्छ भने मल्टिपल न्यारेटर हो कि जस्तो लाग्छ फेरि हामी भनेपछि है, धेरै समाख्याता भए जस्तो पनि देखिन्छ। अब यो अगाडि जाँदै जाँदा यो जुन अहिले हामीले भनौँ न दुई तिन थरीमा हाम्रो राजनीतिक पार्टीहरूका नेताहरू विभाजित छन्, एउटा राजनीतिलाई राष्ट्रपतिलाई चाहिँ अधिकार दिनुपर्छ भन्ने, एउटा चाहिँ यस्तै राख्नुपर्छ भन्ने, यो जुन कुराहरू छन् त्योतिर पनि अब लेखकको चाहिँ त्यो वैचारिकता क्या त्यो देखिरहेको छ, राष्ट्रपतिलाई अधिकार दिनुपर्छ भन्ने खालको लाइनतिर चाहिँ उपन्यासकार लागेको हामीहरू देख्छौँ है। त्यसरी त्यो परिवर्तनै गरेर संविधान परिवर्तन गरेर राष्ट्रपति बनाएको देखाएर यो देशलाई आमूल परिवर्तन गरेको देखाइएको छ। यो भनौँ न पोजिटिभ किसिमको चाहिँ सन्देश छ, यो आफैमा समग्र उसको लागि पनि राम्रो कुरा हो। किनभने हामी अति धेरै नेगेटिभ भयौँ, अति धेरै हामीले हेर्ने दृष्टिकोण, जसलाई हेरे पनि हाम्रो दृष्टिकोण चाहिँ त्यो नराम्रो पक्षतिर मात्रै केन्द्रित हुने अवस्थामा उपन्यासमा चाहिँ बडो शिष्ट ढङ्गले अगाडि बढाउँदै बढाउँदै त्यो क्रान्तिको नाउँमा त्यो भनौँ न हत्या हिंसा पनि धेरै नदेखाएर अगाडि अगाडि बढाउँदै गएको छ। यहाँसम्म कि त्यो समाख्याताले एक ठाउँ त के भन्छ भने पुलिसले गोली चलाउनु भन्ने आदेश आयो, घुँडामुनि गोली हान्नु भनेको थियो, तर कहाँ हुन्छ र, माथि छातीमै लाग्यो। त्यो नेरेटरले नभन्दा पनि हुन्थ्यो होइन। अब गोली कहाँ घुँडामुनि हालेर घुँडामुनि हुन्छ त, माथितिर लाग्यो रूपलाललाई जस्तो लाग्छ होइन। यो अभिव्यक्ति पनि यसमा चाहिँ देखिएको छ। अब यसले यो उपन्यास प्रकृति चित्रणबाट सुरु छ। प्रकृति चित्रण बडो राम्रोसँग अघि उहाँले भन्नुभयो, त्यहाँको चरा, त्यहाँको वनस्पति, त्यसको सम्झना, यो सेटिङ भन्छौँ हामी यसमा। यो परिवेश, स्थान र समय यसमा चाहिँ आउँछ। त्यो जब स्थानीयता जब आउँछ नि त्यो ठाउँ त आउने नै भयो। लोकल कलर भन्छौँ हामी। लोकल कलर भन्दा पनि उपन्यास एउटा विचारतिर गएको हुनाले यो रिजनल उपन्यास, आञ्चलिक उपन्यासको विशेषता चाहिँ यहाँभित्र आएको छ र यो प्रकृति चित्रणबाट सुरु छ र गजब के छ भने अन्त्य पनि प्रकृति चित्रणबाट छ। र त्यो प्रकृति चित्रणको उसमा कुरा गर्दै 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 लिएर जाँदाखेरि त्यो सुगाहरूको त्यो लाइन लाग्छ माथि, त्यो लाइन पनि आकाशमा चाहिँ फरेना देखिन्छ। फरेनाप्रति कति मोह, कति माया, कति सद्भाव लेखकको देखिन्छ, त्यो त्यहाँबाट पनि देखिन्छ। उसप्रति आस्था त छँदैछ होइन, उसप्रति उहाँको सहानुभूति त छँदैछ। त्यो ठाउँबाट त्यहाँ पुर्याएर अन्तिममा त्यो सुगाहरूले पनि त्यो एउटा चित्र बनाउँदा त्यो फरेना नै लेखेकोबाट उपन्यासको चाहिँ यहाँ अन्त्य गरिएको छ। अब मलाई लागेको यसको उपन्यास या आख्यान या कथा या गीत या गजल दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा यसमा के छ, एउटा यो कसरी भनिएको छ। र यो के छ भन्ने बारेमा त मैले धेरै भन्नु पर्ने, सबै झन्डै झन्डै स्टोरी सकेर सबै त कहाँ भन्छु भनेर शान्ताजी बसिहाल्नु, तपाईँहरूले पनि त पढ्नु पऱ्यो नि भने जस्तो नि है। त्यहाँ मैले अब के छ त भन्नै परेन, फरैनाको बारेमा कथा छ। ऊ एउटा कमलरी बसेकी केटी होइन, सुरुमा एउटा जोगीको प्रभावबाट अगाडि बढ्दै बढ्दै अन्तिममा राष्ट्रपतिसम्म बनिसकेपछि अब के कुरा गर्नु यो भयो। अब यो भनाइ चाहिँ कसरी छ, यो चाहिँ महत्त्व राख्छ उपन्यासमा। यही कुरो कसरी बनियो, सन्तोषजीको भन्ने जुन शैली हो र वाक्यात्मक त्यो सूत्रात्मकता मलाई साह्रै मजा लाग्यो ठाउँ ठाउँमा त्यो उहाँले लेख्नुभएको छ। म तपाईँहरूलाई अलिकति सुनाउँछु, कोटेसन जस्ता लाग्छ क्या वाक्यहरू। लडाइँमा होमिएर दुश्मनलाई जित्ने सिपाही पनि कहिलेकाहीँ आफ्नै घरसँग हार्छ, आफैसँग हार्छ। बहुत मार्मिक लाग्यो मलाई। त्यत्रो सिपाही बन्दुक बोकेर संसार दुश्मन मारेर आयो, आफ्नो घरमा जित्न सक्दैन, आफैलाई जित्न सक्दैन। यो त बडो भावपूर्ण एउटा इमोसनल एक्सप्रेसन हतपत आउँदैन। यो एउटा कविमा आउने ज्यादा हो। उपन्यासहरूमा त यस्तो किसिमको एक्सप्रेसन धेरै आवश्यक पनि छैन, यसले त विचारलाई पनि वहन गर्छ नि। गीत लेख्नु, कविता लेख्नु, त्यसपछि एसे निबन्ध, त्यो आत्मपरकताको वार्ता त्यसमा प्रभाव हुन्छ र त्यो विशिष्टता हुन्छ, भाषिक विशिष्टता हुन्छ, अलङ्कारहरूको प्रयोग हुन्छ, उपन्यासमा आउँदाखेरि त अब त्यो यथार्थतिर जाँदै जाँदा त्यहाँ क्यारेक्टर मिलाउनु छ, त्यहाँ सेटिङ मिलाउनु छ, होइन? त्यहाँ चाहिँ अब गति र लय भन्छौँ हामी क्या, टेम्पो एन्ड रिदम भन्छौँ अङ्ग्रेजीमा, त्यसलाई मिलाउनु छ। त्यो मिलाउने क्रममा त बुद्धि पक्ष पनि प्रशस्तै चाहिन्छ त्यहाँ, होइन? अब यस्तो किसिमको वाक्य, काव्यात्मक वाक्यको प्रयोग बडा घट लाग्यो मलाई। जसरी दोभान भेट्नु अघि खोलीको गति अल्मलिन्छ, दोभान भेट्नु अघि खोलीको गति अल्मलिन्छ, त्यो भेट्ने ठाउँमा खोलाको स्पिड कम हुन्छ। यो वास्तवमा मैले एउटा गीतमा पहिले खोलाले नै खोलालाई छेक्नु राम्रो हुन्न भनेर लेखेको थिएँ, तर यस्तो ठाउँ देखेँ मैले, यताबाट बेगले खोलो बगेको छ र यता अर्को छ भने यो खोलो थुनिएर गाउँ बस्ने अवस्था रहन्छ, पानीले पानी थुन्छ। यो त्यो समुद्रमा मिल्ने बेलामा नदीहरू हेऱ्यो भनेदेखि धेरै परदेखि नदी अल्मलिएर थुनिएको, यो उहाँले लेख्नुभएको छ। भेट्नु अघि खोलीको गति अल्मलिन्छ, पहाडमा ठोकिनु अघि बतासको बहाव अल्मलिन्छ। यो निरीक्षण जुन छ नि सन्त, खतरा गर्नुभएको। अब यो एउटा कुरो चाहिँ फेरि अलिक कल्पना हुन्छ, कल्पना साहित्यमा हुन्छ। धरतीमा वर्षणु अघि बादलको गुजुल्टो अल्मलिन्छ, यो चाहिँ मैले धेरै धेरै गमेँ। जसरी खोलोको गति अल्मलिन्छ, भित्र जाने बेलामा थुनिन्छ, जसरी उता पहाड आइसकेपछि अब हावा वेग कम हुँदै हुँदै जान्छ, बादल चाहिँ के हुन्छ है? तर उहाँको जुन कल्पना छ, उहाँको जुन अनुभव छ, उहाँको जुन इमोसनल एक्सप्रेसन छ ठाउँ ठाउँमा बडो मार्मिक र बडो घत लाग्दो छ। यसले उपन्यासलाई निकै राम्रो बनाएको छ। उनी दुखीहरूको आँसुसँगै बगिन्, त्यो शैली छ। हुन त इतिहास जित्नेको मात्र होइन, हार्नेको पनि हो, आफ्ना दृष्टिकोण पनि छ, वैचारिक दृष्टिकोण पनि छ। यस्ता किसिमका जुन पङ्क्तिहरू छन् यसले उपन्यासलाई अझ राम्रो र महत्त्वपूर्ण बनाएको छ। मैले भने न्यारेटर थर्ड पर्सन छ, त्यो फर्स्ट पर्सन न्यारेटर होइन, त्यो समाख्याता प्रथम पुरुष होइन, तृतीय पुरुष हो उपन्यासको। तर त्यही एक दुई ठाउँ कहीँ हामी कहीँ त्यो आएको छ। र बलात्कार निर्मूल पार्नु हामी सबैको साझा दायित्व हो। न्यारेटरले यहाँ हामी भने यहाँनिर चाहिँ ऊ त थर्ड पर्सन त उपन्यासभन्दा बाहिर हुन्छ नि त, त्यो कथाभन्दा बाहिर बसेर यसरी लेखिरहेका छ। त्यो त भगवान्भन्दा पनि जान्ने हुन्छ थर्ड पर्सन न्यारेटर, त्यो पात्रभन्दा पनि जान्ने हुन्छ, त्यो पात्रलाई थाहा नभए पनि भनिन्छ उसको मनमा यस्तो होला भनिन्छ, त्यो किसिमको न्यारेटर हो। अब भाषा अत्यन्त सरल छ। यो एकदम प्रयोगधर्मी उपन्यासभन्दा पनि आफ्नो विचारलाई अगाडि बढाउनको लागि छ्याङ्ग बुझिने गरी सरलतापूर्वक अभिव्यक्त गरिएको उपन्यास हो। र उपन्यास उत्कृष्ट हुन प्रयोगै हुनुपर्छ यो पनि जरुरी छैन, प्रयोग पनि धान्न सकिएन भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दा सरलताभित्रको गम्भीरता मैले यस उपन्यासको विशेषता पाएको छु। गति चाहिँ धेरै जसो ठाउँमा तीव्र छ। मैले पहिले पनि अलिअलि भनेको हुँ, यो के हुन्छ भने उपन्यास कथा लेख्दाखेरि त्यो राइटरसँग दुईटा कुरा हुन्छ, एउटा गति तीव्र, एउटा गति मन्द। त्यो गति तीव्र भने चाहिँ गाडी कुदाउँदा एक्सेलेटर थिच्ने जस्तो हो, कुदाउने क्या बेगले कुदाउने, जहाँनिर चाहिँ अब एकदम चाचारो रिल कटाउने भन्थे नि पहिले पहिले, अचेल त रिल काट्छै काट्दैन सिनेमामा थाहा छैन। पहिले पहिले हामी त्यो मेलाको बेलामा सिनेमा हेर्न गयो भने 3 घन्टाको सिनेमालाई 2 घन्टामा सिद्ध्याइन्थ्यो। त्यो रिल काटेर जोड्छ भन्थे क्या, ए धेरै रिल काट्यो भने, त्यो रिल काट्नु पऱ्यो भने अनि तीव्र गति दिने, अनि लेखकले साना साना वाक्यमा फट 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 आफैले भन्ने, अनि महत्त्वपूर्ण कुरा भन्नु पऱ्यो भने गति मन्द गर्ने, ब्रेक लगाए चाहिँ गर्ने, अनि संवाद दुईजनाको संवाद ल्याइदिने, अब गति मन्द भयो नि हामीले बुझ्नको लागि पनि टाइम लाग्छ, अनि जटिल वाक्यहरू बनाइदिने। यो प्रवृत्ति गति चाहिँ यसमा धेरै जसो तीव्र रूपमा चाहिँ अगाडि बढेको छ। धेरै कुरो सिद्ध्याउनु परेको हुनाले त्यो सुविधा, त्यो एक्सेलेटर थिच्दै गाडी कुदाए जस्तो, यो टेक्निकको कुरा गर्दैछु म, औपन्यासिक यो शिल्पको कुरा गर्दैछु, त्यो छ। अनि अर्को कुरो चाहिँ मलाई यो नेपालीहरूको प्रवृत्ति हो या हामी एकदम बढ्ता जातीयताले उभाएका हौँ या फरेनामा पनि केही कमी कमजोरी हो, एक ठाउँको कुरो मलाई यहाँ भन्न मन लाग्यो। यहाँ फरैना थारू राष्ट्रपति पदमा आसीन भइन्, त्यो दिन थारू समुदायमा सम्पूर्ण बस्तीहरूमा विजय उत्सव दीप प्रज्वलन गरियो। यहाँ मलाई अलिकति के लाग्यो भने किन थारू बस्तीमा मात्रै गरियो? त्यत्रो पपुलर नेता, त्यत्रो नेत्री जो सबको हित गरेर चाहिँ प्रधानमन्त्री भएर चाहिँ राष्ट्रपति भइसकिन्, देशको मुहार बदलियो, यो के त अरू जनजाति अरू जातिहरू सब काम नलाग्ने भरे, ईर्ष्याले विरिक्क भए, थारूको आई हामीले किन गर्नु भने होइन भने भन्नु पर्यो नि त। नत्र भने त सबै देशैभरि दीप प्रज्वलन हुनुपर्ने। ए कता कता त्यो लाग्यो, तर लेखकको गल्ती त भन्न मिल्दैन नि, यो पनि त हुनसक्छ, हुनसक्छ नि त। थारू समुदाय मात्रै गरियो, अरूले गरेन त लेखकले लेखिदिनु थियो, त्यो जरुरी छ त ठेक्का ल्याएको सबै असल छन् भनेर भन्ने छैन नि त। यी सब कुराहरू यो वास्तवमा यसमा पनि म सन्तोषजीलाई त्यो एकदम बचेर लेख्नु भएको छ। अब मैले त्यो भन्यो भने किन यसो गरे भन्यो भने त्यस्तै थियो भन्दै मैले के छैन नि। त्यसले गर्दाखेरि त यसले उपन्यासलाई केही यताउति गर्यो भन्ने पनि लाग्दैन। त कुरो के छ भने उपन्यास एकदमै भाषा अघि भीमार्जुन सरले पनि भन्नुभयो, सरल बगेको नदी बगे जस्तो छ क्या, एकदम बहाव छ, ठाउँ ठाउँमा बडो काव्यात्मक छ, ठाउँ ठाउँमा उपमा रूपक आदि अलङ्कारको प्रयोग छ, ठाउँ ठाउँमा प्रतीकात्मक प्रयोग पनि यसमा चाहिँ ठाउँ ठाउँमा आएको छ। अनि सबैभन्दा ठुलो कुरो यसको प्राप्ति भनेको चाहिँ यसको कन्टेन्टगत प्राप्ति, एउटा कमलरीमा बसेकी केटी राष्ट्रपतिसम्म पनि र एउटा चाहिँ सोच, उसको चाहिँ नयाँ किसिमको एउटा सोच ल्याएर पुरा देशलाई चाहिँ अर्कै किसिमको मुहारमा परिवर्तन गरिदिएको जुन आशा छ। यो लेखकको आशा के हो भने, लेखकको वैचारिकता के हो भने हाम्रा देशका राजनीतिज्ञहरूले पनि त्यही गरिदिउन् भन्ने हो। यसकारण यसको यो 26औं परिच्छेद मैले भने नि, त्यो परिच्छेद मात्रै कुनै नेताले पढ्यो र त्यही अनुसार काम गरिदियो भने फरैना पनि चाहिँदैन, जो आए पनि हुन्छ। तर कुरो के हो भने अब फरैना आफैले दुःख पाएको, आफैले कष्ट भोगेको हुनाले अरूको कष्ट जति आत्मसात गर्ने गर्न सक्छिन्, कहिले पनि दुःख नपाएकोले चाहिँ त्यो फिल चाहिँ त्यो कृत्रिम हुनसक्छ, अनुमान हुनसक्छ। त्यस अर्थमा फरैना आउनु राम्रो छ, होइन? यसैले अब शान्ताजीलाई पनि शुभकामना दिउँ यो फरैना उपन्यासको उसमा, होइन? उहाँको प्रगति पनि बडो राम्रो, महत्त्वपूर्ण छ र अनुकरणीय छ। यसै गरी मान्छेहरू अगाडि आउनुपर्छ, अब देशको मुहार हँसाउनुपर्छ। साँच्चै मर्कामा परेको मान्छेले अर्कालाई मर्का पार्ला जस्तो लाग्दैन। बस फरैना त्यही किसिमको पात्र हो। अब सन्तोष श्रेष्ठ धेरै राम्रो सङ्गीतकार हुनुहुन्छ, असाध्यै मिठो, असाध्यै इमोसनल सङ्गीत गर्नुहुन्छ। हाम्रै देशको सङ्गीत फोक उसलाई मिठो कलरमा रँगाएर मर्मस्पर्शी सङ्गीत गर्न सिपालु हुनुहुन्छ। अब उपन्यासकारका रूपमा पनि आउनुभयो, होइन? म चाहिँ स्पेसल्ली म र हामी सबै एउटा औपन्यासिक आकाशमा या औपन्यासिक समाजमा सन्तोष श्रेष्ठजीलाई स्वागत गर्छौँ। आउने दिन अझ सुखमय होस्, अझ राम्रा उपन्यास आओस्, अझ बेजोड बेजोड शैलीहरू चाहिँ होइन बन्दै बन्दै आओस्, यो चाहन्छु। र यो संक्षेपमा यो संक्षेपीकरण भनेको थिएँ नि मैले, यो संक्षेपीकरणलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय सर प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यू। सन्तोष श्रेष्ठले उपन्यासको यात्रा थाल्नु भएको छ। उपन्यास आफैमा पनि कथाभन्दा लामो यात्रा हो र उहाँको उपन्यासिक यात्रा र उहाँको साहित्यिक यात्रा त्योभन्दा पनि लामो पुगोस्, हार्दिक शुभकामना छ। सरले साँच्चै संक्षेपमा भन्नुभएको छ, नत्र सरले एउटा उपन्यासलाई निकै घन्टा लाएर पनि हामीलाई यत्तिकै रोचक ढङ्गले पढाइदिन सक्नुहुन्छ। यसका लागि पनि सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदर्शोन्मुख यथार्थवादमा रचिएको उपन्यास छ। उपन्यासमा लेखक जस्तो शान्त स्वभावको छ त्यस्तै पात्रहरू छन् र शान्त स्वभावले अगाडि बढेको छ। मर्मस्पर्शी ढङ्गले भन्नुभएको छ। प्रकृति चित्रणबाट सुरुवात भएको उपन्यास प्रकृति चित्रणमै गएर अन्त्य भएको छ। दाङको यानि कि आञ्चलिकताको प्रभाव छ, तर जोसुकैले पढेर बुझ्न सक्ने सरल पनि छ। सरको कुरालाई पनि यति नै संक्षेपमा राखेँ। अझ मिठो गरी भन्नुभएको छ, दुःखमा खारिएर आएको पात्रले नि अरूलाई दुःख दिँदैन, किनकि यस्तै सङ्घर्षबाट आएका व्यक्तिहरूले मात्रै सङ्घर्ष र मानव जीवनको मूल्यलाई बुझेको हुन्छ। यो उपन्यासको अरू बेला किन्दा मूल्य 400 रुपियाँ पर्ने मैले देखेको छु। आज विमोचनको विशेष समारोहमा आते जाते भाडा छुट दिएर रु 300 बिक्री गर्ने प्रकाशकले जानकारी गराएको छ। यहाँहरूका लागि शुभ मौका पनि यही नै रहेको छ। त्यसैले अबको क्रममा भने आफ्नो मन्तव्यलाई व्यक्त गरिदिनु हुन आजको यस कार्यक्रमका विशेष पाहुना एवं वक्ता महानायक राजेश हमालज्यूमा सविनय अनुरोध गर्दछु।
यहाँ ड्यासमा बस्नुभएका व्यक्तित्वहरू, उपस्थित यहाँहरू, पत्रकार बन्धुहरू सबैलाई नमस्कार छ। शान्ता चौधरीजीले त एक हिसाबले आफ्नो कथाको साथसाथमा पुस्तकको पनि विस्तृत जानकारी दिइसक्नुभयो। प्रोफेसर बरालजीले त एक हिसाबले पाठ पढाए जस्तो पढाइदिनु पनि सक्नुभयो। अब भन्ने कुरा सायद धेरै नै कम छ होला र बुझ्ने कुरा पनि कमै छ होला। तर त्यो हुँदाहुँदै पनि सन्तोष श्रेष्ठजीले यो पुस्तक कोरोना ताका लेख्नुभयो भनेर त भन्नुभयो, तर कोरोना ताका नै उहाँसँगको सामिप्य पनि मेरो रह्यो। त्यही दौरानमै उहाँसँग चाहिँ नि नजिकिने मौका मिल्यो। अझ भन्ने हो भने उहाँलाई सङ्गीतकारको रूपमा चाहिँ नि उहाँ मसँग परिचित हुनुभयो र म पहिलोचोटि मेरो आफ्नै स्वरमा गाउने दुस्साहस उहाँकै सङ्गीतमा गरेँ। त्यसकारण पनि उहाँसँग चाहिँ नि सामिप्यता र आत्मीयता चाहिँ नि एक चरणसम्म चाहिँ छ हाम्रो। र आज पुस्तक लेख्नुभयो र पुस्तक लेखे पश्चात चाहिँ नि जुन उहाँले मलाई सम्झिनु भयो र निम्तो गर्नुभयो, त्यसको लागि पनि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हुन त पाठकको रूपमा हामी जब कुनै पुस्तक उठाउँछौँ या पढ्छौँ, चाहे त्यो उपन्यास होस्, चाहे यथार्थ होस्, चाहे कुनै मुद्दामा लेखिएका होस् या कविता होस्, हाम्रो उद्देश्य के हुन्छ भने कहीँ न कहीँ आफूलाई नै खोज्ने, होइन? यो थाहा हुन्छ कि पुस्तक सायद बेग्लै व्यक्तिको अनुभव होला, बेग्लै परिवेशमा लेखिएको होला, बेग्लै भावना प्रकट गरिएको होला। त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ आफूसँग मेल खाने चिजहरू के छ त, आफ्नो अनुभवसँग मेल खाने के छ, आफ्नो सम्झनासँग मेल खाने के छ, आफ्नो भावनासँग मेल खाने के छ, आफ्नो परिवेश र परिस्थितिसँग मेल खाने कता कता के के छ भन्ने दृष्टिकोणबाट नै हामी जानेर नजानेर कन्सियसली सबकन्सियसली पुस्तक पढिरहेको हुन्छौँ या कुनै पनि लेख पढिरहेको हुन्छौँ। र यो पुस्तक पढ्दाखेरि पनि मेरो मन सायद त्योभन्दा फरक अवश्य पनि भएन। पुस्तक पढ्दाखेरि, पढ्दै जाँदाखेरि कहीँ पनि एउटा झिनो मसिनो आधार मैले चाहिँ नि आफ्नो व्यक्तिगत अनुभव, भावना, सोच, विचारसँग मेल खाने बित्तिकै म आफ्नो विगतमा जान्थेँ र मेरो आफ्नो अनुभवमै चाहिँ नि ढुकुल्की मार्थेँ। शान्ता चौधरी जस्तो सिङ्गो उदाहरण त यो पुस्तकको अनुभव मसँग छैन, तर त्यो हुँदाहुँदै पनि जुन समुदायलाई यो पुस्तकले प्रतिनिधि गर्छ त्यो समुदायसँग चाहिँ नि मेरो र मेरो परिवारको पनि धेरै लामो एउटा नाता छ, एउटा सामिप्यता छ। दाङको थारू समुदायसँग नभएर नवलपुर र नवलपरासीको थारू समुदायसँग चाहिँ नि मेरो सम्पूर्ण परिवार र मेरो एउटा इतिहास छ, अनुभव छ, सामिप्यता छ। उहाँहरूलाई नजिकसँग हेर्ने बुझ्ने मौका मैले आफ्नो जीवनकालमा पाएको छु। नवलपुरमा मेरो हजुरबुवा हजुरआमा चाहिँ नि धेरै वर्ष अगाडि मेरो हजुरबुवाको जागिरको सिलसिलामा आजभन्दा 110 120 वर्ष अगाडि नवलपुरतिर झर्नुभएको हो र त्यो बेलामा पहाडबाट खासै अन्य व्यक्तित्वहरू, अन्य समुदायहरू चाहिँ नि तराईतिर झरिसकेको पनि थिएन। र त्यो बेलामा विशुद्ध मेरो हजुरबुवा, मेरो हजुरआमा र उहाँको परिवारहरू चाहिँ नि थारू गाउँमा र सानो थारू समुदायसँगै चाहिँ नि उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरूसँगै सहकार्य गर्नुहुन्थ्यो। र जब म जन्मिएँ र म हुर्किने क्रममा पनि निरन्तर हिसाबबाट त म बसिनँ त्यहाँ, तर बेला बखतमा जहिले पनि आफ्नो हजुरबुवा हजुरआमालाई भेट्नमा जान्थेँ वर्षको एक दुईचोटि। र जाँदाखेरि चाहिँ त्यो समुदायको जीवनशैली, उहाँहरूको चाहिँ नि वातावरण, उहाँहरूको परिस्थिति अवलोकन गर्ने चाहिँ नि मैले मौका पाइरहेको नै थिएँ। अब बाल्यकालमा त खासै एकदमै संवेदनशीलता, उहाँहरूको परिस्थितिप्रति एकदम संवेदनशीलता त मसँग उभिएर आएन। मैले त्यसलाई एउटा सामाजिक, हाम्रो नेपाली सामाजिक प्रक्रियाको चाहिँ नि स्वाभाविक प्रक्रिया हो भन्ने हिसाबबाट नै सायद लिएँ होला। त्यसैले मैले त्यसलाई धेरै गहिराइबाट त हेरिनँ। त्यसकारण पनि होला कि मेरो व्यवहार चाहिँ नि एक प्रकारको जो चाहिँ नि त्यो परिस्थितिले, त्यो कालखण्डले निर्देशित गरेको थियो र त्यही किसिमको चाहिँ नि व्यवहार शैली मैले प्रकट गरेको थिएँ होला। तर यस मामलामा मेरो बुवा चाहिँ नि असाध्यै संवेदनशील हुनुहुन्थ्यो र जुन व्यवहार मैले अन्जानमा जानी नजानी देखासेखी गरेर जुन गरिरहेको हुन्थेँ त्यो समुदायको प्रति, एक दिन मेरो बुवाले मलाई बोलाएर के भन्नुभयो भने, यार, व्यक्ति जुनैसुकै समुदायको भए तापनि, जुनैसुकै स्तरमा भए तापनि, जुनैसुकै पृष्ठभूमिको भए तापनि, जुनैसुकै कार्यमा चाहिँ नि ऊ जुटे तापनि र आफ्नै घरमै चाहिँ नि कार्यरत भएका व्यक्तिहरू नै किन नहुन्, त्यो व्यक्तिलाई सबभन्दा पहिला चाहिँ नि मानवीय हिसाबबाट चाहिँ नि सम्बोधन गर्नुपर्छ र मानवीय हिसाबबाट चाहिँ नि उसको कदर हुनुपर्छ भनेर म 7-8 वर्ष हुँदाखेरि मेरो बुवाले भन्नुभयो। र त्यो 7-8 वर्षमा चाहिँ नि मैले आफ्नो सम्पूर्ण व्यवहार अन्यहरू समुदायप्रति परिवर्तन गरेँ र त्यो बीज चाहिँ नि अहिलेसम्म ममा छ। र त्यो बीज के थियो भने एउटा अङ्ग्रेजीमा भनिन्छ नि sense of empathy. Sense of empathy भनेको अरूको परिस्थिति, अरूको भावना, अरूको समस्यालाई चाहिँ नि अरूको दृष्टिकोणबाट बुझ्न सक्ने क्षमता। यदि तपाईँमा त्यो पलाएको खण्डमा चाहिँ नि तपाईँले हरेक व्यक्तिको भावना, समस्या र परिस्थितिलाई नै कहीँ न कहीँ आफूले नै भोगेको परिस्थिति, समस्या या भावना हो भन्ने हिसाबबाट हेर्न तपाईँ सामर्थ्य हुनुहुन्छ। र त्यो सेन्स अफ एम्पथीको बिच चाहिँ मेरो बुवाले मलाई रोपिदिनु भयो। मलाई लाग्छ कि मलाई कालान्तरमा आएर कलाकारिता गर्दाखेरि पनि अत्यन्त नै सजिलो भयो। मैले आफ्नो कलाकारिता यात्रा हामीहरू भन्ने गर्छौँ, विभिन्न ढङ्गबाट हामीहरू कलाकारिता चाहिँ पस्किने गर्छौँ, विभिन्न प्रशिक्षण, विभिन्न ट्रेनिङबाट गर्ने गर्छौँ भनेर भन्नुहुन्छ। तर मैले चाहिँ नि आफ्नो कलाकारिता यात्रा चाहिँ नि सबैभन्दा बढ्ता निर्भर चाहिँ नि म मेरो आफ्नो यो सेन्स अफ एम्पथीमै भएँ। जुन बेला म विभिन्न किसिमको चरित्र गर्थेँ, जुन चरित्रको पृष्ठभूमि, जुन चरित्रको जीवनशैली, भावना, भोगाईहरू मेरा भोगाई परिस्थितिभन्दा अत्यन्त नै अलग थिए। तर त्यो हुँदाहुँदै पनि जति पनि मैले पात्र गरेँ र चलचित्र गर्दाखेरि त सायद अब यहाँहरूलाई कतिलाई थाहा पनि होला कि मैले चलचित्र गर्दाखेरि नेपाली चलचित्रमा सायदै कुनै यस्तो पात्र छुटेको होला जसलाई चाहिँ मैले प्रतिनिधि गरिनँ, जसको मैले निर्वाह गरिनँ। नेपालको कुनै पनि समुदाय, कुनै पनि वर्ग, कुनै पनि पृष्ठभूमि, कुनै पनि जातको चाहिँ नि चरित्रमा म कहीँ न कहीँ उभिएकै छु। र त्यो गर्नको लागि मलाई एकदमै उहाँहरूको परिवेशलाई नजिकबाट निहाल्ने, बुझ्ने, उहाँहरूसँगै उठबेस गर्नुपर्ने, उहाँहरूकै अनुभव बटुल्नको लागि केही समय बिताउनु पर्ने, त्यो कुनै कुराको पनि खाँचो भएन। मैले खालि एउटै कुराको, एउटै औजारको मात्रै के निर्भरता ममा भयो भने सेन्स अफ एम्पथी, अरूको समस्या, अरूको परिवेश, अरूको दृष्टिकोण, अरूकै खुट्टामा उभिएर हेर्ने क्षमता, त्यसैमा म निर्भर भएँ। त्यस कारणले पनि मैले यतिका विभिन्न पात्रहरू चाहिँ एकदमै आत्मसात गरेर उहाँहरूकै भावनामा डुबेर गर्न पनि म सक्षम भएँ। र यो पुस्तक पढ्दाखेरि अब जसरी शान्ता चौधरीजीले त अब आफूलाई देख्नुभयो हरेक उसमा, तर यसको सबभन्दा सशक्तता के छ भने जुन सेन्ट्रल क्यारेक्टर छ फरैना, यदि यो पुस्तकमा डुबेर हेर्ने हो भने र जसरी लेखकले चाहिँ नि यसलाई बयान गरेको छ, वर्णन गरेको छ र तपाईँमा त्यो सेन्स अफ एम्पथी छ भने हर कोहीले त्यो समुदायमा र विशेष गरिकन त्यो पात्रमा गुज्रिरहेको भावना, त्यसमा भएका परिस्थितिहरू, भएका अमानवीय व्यवहारहरू जो परम्परासँग गाँसिएका छन्, जो संस्कृतिसँग गाँसिएका छन्, जो विसङ्गति विकृतिसँग गाँसिएका छन्, त्यो सबैमा चाहिँ नि कहीँ न कहीँ अन्याय भइरहेको छ, न्याय भइरहेको छैन। र मानवीय दृष्टिकोणबाट चाहिँ नि यसमा हामी सबै चाहिँ नि हिस्सेदार छौँ र यो समस्यालाई समाधान गर्नको लागि खालि त्यो समुदायको मात्रै भूमिका रहँदैन। त्यो समस्यालाई समाधान गर्नको लागि हरेक मानव जातिको चाहिँ नि भूमिका रहनुपर्ने हुन्छ, तब मात्र त्यो समस्या चाहिँ नि समाधान हुन सक्छ भन्ने चाहिँ नि कहीँ न कहीँ त्यो भावना चाहिँ नि उजागर गरेको हुन्छ। किनकि अहिले अब राजनीतिको कुरा पनि आयो, प्रतिनिधि पात्रमा को राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, या त्यसरी भयो भने चाहिँ नि सामाजिक परिस्थिति सुल्झेला कि, अवश्य पनि त्यसले कुनै काम गर्दैन भन्ने त अवश्य पनि होइन। अनि प्रोफेसर बरालजीले पनि भन्नुभयो, फरेना जब राष्ट्रपति भइन् त थारू समुदायमा चाहिँ हर्ष उल्लास भयो। त्यसले फरक नै पार्दैन भनेर त भन्न मिल्दैन। त्यो समुदायमा हर्ष उल्लास अलिक बढी किन देखिन्छ भने सायद कि उहाँहरूले आफ्नो विगतलाई सम्झिनुहुन्छ र उहाँहरूको विगतले के जनाउँथ्यो कि हामीहरूमध्ये कोही त्यो स्थानमा पुग्न चाहिँ नि असम्भवै छ।
त्यसको कल्पना पनि गर्नुहुन्न थियो, त्यसको सोच पनि उहाँहरूमा आउँदैन थियो। जब कोही त्यही समुदायबाट त्यो उच्च स्थानमा पुगेको देख्नुहुन्छ, उहाँहरूको भावना चाहिँ नि अर्कै किसिमले प्रकट हुन्छ। अरूमा पनि एउटा मानवीय दृष्टिकोणबाट अरू सबैमा पनि हर्ष त आउनुपर्ने हुन्छ, तर त्यो समुदायलाई विशेष किन लाग्न सक्छ भने उहाँहरूलाई त के लाग्छ भने यो असम्भव कुरा पनि सम्भव भयो। र त्यसैले नै त्यो सामाजिक संरचनाको चाहिँ नि जादुको छडी जस्तो परिवर्तन हुन्छ भन्ने छैन, तर त्यसले के गर्छ, कहीँ न कहीँ त्यो समुदायलाई चाहिँ नि प्रेरणाको स्रोत त दिन्छ नि, एउटा प्रेरणा त उजागर गर्छ नि कि हामी बिच नै त्यो व्यक्ति त्यो हुन सक्यो भने हामी प्रत्येक पनि हुन सक्छौँ, हामी हरेक पनि हुन सक्छौँ यदि हामीले चाह्यो भने भनेर त्यो किसिमको मोटिभेसन चाहिँ अवश्य पनि गर्छ। अमेरिकामा पनि काला जाति चाहिँ राष्ट्रपति हुँदाखेरि सबैभन्दा बढ्ता हर्ष उल्लास र आँसु चाहिँ कसको आयो? काला जातिका, किनकि उहाँहरू विगतमा फर्किनु भयो, उहाँमाथि गरेको त्यो समाजले उत्पीडन, उहाँहरूले भोगेका समस्याहरू, चुनौतीहरू, अन्य समुदायमा त त्यो अनुभव त्यति थिएन, त्यो गहिराइमा थिएन, तर उहाँहरू त प्रत्यक्ष प्रदर्शी अवलोकन गरिरहनु भएको थियो। त्यसैले उहाँहरूको भावना चाहिँ अझ बढी आउन सक्यो। त्यसले त काम गर्छ, तर त्यो हुँदैमा पनि फेरि एकदमै समाज चाहिँ परिवर्तन भइहाल्छ भन्ने पनि होइन। समाज परिवर्तन हुनको लागि चाहिँ प्रत्येक व्यक्ति नै परिवर्तन हुन जरुरी हुन्छ। हरेक पृष्ठभूमि, हरेक वर्ग, हरेक हामी कहाँ भन्ने हो भने हरेक जातका व्यक्तिहरूमै चाहिँ यो चेतना आयो भने मात्रै चाहिँ नि सही रूपमा परिवर्तन हुनसक्छ। सही रूपमा विभिन्न किसिमका सामाजिक मुद्दाहरू, सामाजिक विकृति र विसङ्गतिहरू अहिलेको केसमा थारू समुदायमा अन्यहरू पनि विसङ्गति र विकृतिहरू हाम्रो समाजमा चाहिँ विद्यमान छँदैछन्, चाहे त्यो जातीय कुरालाई लिएर होस्, चाहे त्यो वर्गीय कुरालाई लिएर होस्। अब त्यो किसिमको समाधान चाहिँ नि प्रत्येक व्यक्तिमा नआइकन चाहिँ हुँदैन। इभन लिपिबद्ध गरेर पनि त्यो चाहिँ नि व्यवहारिक रूपमा परिवर्तन भइहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसको त भुक्तभोगी हामी नै छौँ नि, हाम्रो समाज नै छ नि। लिपिबद्ध कति कुराहरू त हामीले कति वर्ष अगाडि पनि गरिसकेका छौँ, तर व्यवहारमा त समस्या जहाँको त्यही छ। र व्यवहारमा परिवर्तन ल्याउनको लागि त जसले दैनिक रूपमा व्यवहार गर्छ त्यही व्यक्तिमा परिवर्तन नआइकन, त्यो व्यक्तिको चाहिँ नि हातेमालो नभइकन सही रूपमा परिवर्तन त आउनै सक्दैन। त्यस कारण यो पुस्तकले त्यो चेतना पनि जगाउनुपर्छ। हामी हरेक व्यक्तिहरू जो यो पुस्तक पढ्छौँ, हाम्रो मनमा के बुझ्नुपर्छ भने समस्याका जड सम्पूर्ण समाज हो भनेपछि समस्याको सूत्र पनि सम्पूर्ण समाज हुनुपर्छ, हामी सबै हुनुपर्छ। किनकि समस्या उत्पन्न गर्नमा हामी सबैजना हिस्सेदार छौँ भने समस्याको समाधान त खालि एउटा समूहले मात्रै गरेर त भएन नि। चाहे त्यो जातीय कुरा होस्, चाहे त्यो यो समुदायको जस्तो समस्याका कुरा होस्, लैङ्गिक कुरा होस्, महिलाको समस्या खालि महिलाको समस्या मात्रै होइन, त्यो पुरुषको समस्या पनि हो। र पुरुषले जबसम्म हातेमालो गर्दैन तबसम्म यो पूर्ण रूपमा चाहिँ नि समाधान हुँदैन। त्यसैले हामीमा चाहिँ त्यो चेतना आउनुपर्ने हुन्छ। र मैले हरेक चलचित्रको पात्र गर्दाखेरि पनि त्यसरी संवेदनशील भएर र आत्मसात गरेर गर्न सकेको, किनभने मलाई के लाग्यो भने हरेक वर्गको चासो, हरेक पृष्ठभूमिका व्यक्तिको चासो नभइकन सामाजिक परिवर्तन आउन सम्भवै छैन। राजनीतिक क्रान्ति या कुनै प्रतिनिधिको पात्र कतै जाने भनेको त्यो एउटा सिम्बोलिक हिसाबले केही न केही ऊर्जा अवश्य पनि दिन्छ, एउटा वातावरण त सिर्जना गर्छ। तर सही ढङ्गमा व्यवहारिक रूपमा चाहिँ पूर्ण परिवर्तन ल्याउनको लागि त प्रत्येक व्यक्तिको हातेमालो हुनुपर्ने हुन्छ, प्रत्येक व्यक्ति चाहिँ त्यसमा हिस्सेदार हुनुपर्ने हुन्छ। त्यो चेतना चाहिँ नि मलाई लाग्छ कि यो पुस्तकले कहीँ न कहीँ रूपमा हरेक पाठकलाई चाहिँ जागरण गराउनुपर्छ, तब मात्रै हाम्रो चाहिँ सामाजिक परिवर्तनहरू आउन सक्छ। खालि राजनीतिक नारामा चाहिँ होइन सबैलाई इक्वल बनाउँछौँ, सबैलाई के अरे समतामूलक समाज निर्माण गर्छौँ भन्नु पनि त खोक्रो हो। किनकि इक्वल त हामी कोही पनि सबै इक्वल त हुनै सक्दैनौँ। जसले हामीलाई बनाएको छ, प्रकृति, आमा बाउ जसले हामीलाई बनाउँछ, बनाउँदाखेरि नै हामीलाई चाहिँ नि अनइक्वली बनाएको हुन्छ। कसैको बुद्धि बढी दिया हुन्छ, कसैको बुद्धि कम दिया हुन्छ, कसैलाई दौड्ने क्षमता बढी दिया हुन्छ, कसैलाई दौड्न सक्दैन, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही मोटो हुन्छ। अनइक्वल त छ। र त्यही किसिमको ज्ञान लिएर नै, त्यही किसिमको बुद्धि विवेक लिएर नै हामी समाजमा अगाडि बढ्ने हो। त अनइक्वालिटी त हाम्रो संरचनाले नै, विभिन्न हाम्रैको डाइभर्स संरचनाले नै समाजमा चाहिँ नि हाम्रो हायरार्की, हाम्रो पद, हाम्रो स्थान चाहिँ निर्धारित गर्ने हो। त्यस कारण त्यस्तो पूर्ण रूपको इक्वालिटी त हुँदैन। तर के हो भने व्यक्ति चाहे त्यो अर्डर गर्ने ठाउँमा होस् या अर्डर लिने ठाउँमा होस्, त्यसबाट त समाजले मुक्ति पाउँदैन। तर त्यो भए तापनि, त्यसलाई हामीले स्वीकारे तापनि एउटा तितो सत्य र एउटा ध्रुव सत्य चाहिँ के हो भने व्यक्ति जुनै पनि स्थानमा भए तापनि, जुनैसुकै समुदायमा भए तापनि, जुनैसुकै वर्गमा भए तापनि एउटा मानवले अर्को मानवप्रति अमानवीय व्यवहार गर्न चाहिँ कसैलाई पनि हक छैन। ऊ चाहे जुनै किसिमको पृष्ठभूमि होस्, उसले गर्ने कार्यहरूको तपाईँले चाहिँ त्यस सेवा लिन सक्नुहुन्छ, तर अमानवीय व्यवहार चाहिँ गर्नुहुन्न। त्यो चाहिँ सबभन्दा मुख्य कुरा हो। त्यसको लागि नै चेतनशील समुदाय संसारभरि त्यही चुनौतीको लागि नै सामना गरिरहेको छ कि आजको घडीसम्म। यो परिस्थिति त खालि हाम्रो समाजमा मात्रै होइन, हामी मात्रै भुक्तभोगी होइन, यो त संसारभरि छ। दुई चारवटा देश मैले जति घुमेको छु, दुई चारवटा समाज मैले जति जानेको छु, मैले आजसम्म कुनै पनि राष्ट्र र कुनै पनि समाज देखाएको छैन जहाँ मानव र मानव बिच चाहिँ भेदभाव नहोस्, कुनै न कुनै कारणले, चाहे रङको कारणले, चाहे राष्ट्रियताको कारणले, चाहे वर्गको कारणले, सबै ठाउँमा छ। तर के छ भने फेरि एउटा हिस्सा समुदाय त त्यो चुनौतीको खिलाफ लडि नै रहेछ कि एउटा मानवले अर्को मानवलाई चाहिँ नि मानवीय व्यवहार गर्नै पर्छ, अमानवीय व्यवहार चाहिँ कसैले पनि गर्नुलाई चाहिँ उत्तीर्ण हुनु हुँदैन भन्ने किसिमको चुनौती त फेरि सबै एउटा पक्ष त लडि नै रहेको छ संसारभरि, र त्यो चुनौती जारी नै छ। र त्यसकारण पनि यो किताब मैले किन सान्दर्भिक देखेको छु भने यस्तो किसिमको विसङ्गति, विकृति जुन हाम्रो समाजमा छ, संसारभरि छ, बेग्ला बेग्लै पृष्ठभूमिमा, बेग्ला बेग्लै चरणमा, यस्तो कुराको चाहिँ नि छलफल भइरहनुपर्छ जबसम्म यसको समाधान हुँदैन। यो लेखिनुपर्छ, यो इतिहासको कोट्याउनुपर्छ, यसका प्रतिनिधि पात्रहरू अगाडि आउनुपर्छ। लेखकले चाहिँ नि यो एउटा वास्तविक मुद्दालाई चाहिँ नि फिक्सनलाइज गरेर लेखेरै किन नहोस्, कविले चाहिँ त्यसलाई कवितामा उतारेरै किन नहोस्, त्यो भावनाहरू, त्यो विगतहरू, त्यो इतिहासहरू, त्यो गल्तीहरू जबसम्म त्यसको पूर्ण समाधान हुँदैन तबसम्म चाहिँ त्यो उजागर भइरहनुपर्छ, सत्तामा आइरहनुपर्छ, छलफलको विषय भइरहनुपर्छ। तपाईँ हामी बसेर चाहिँ नि यसलाई मनन र गणन गरिरहनुपर्छ। यो किन भयो, किन समाधान भइरहेको छैन भन्ने कुरा चाहिँ नि हामी सबैले चाहिँ नि आत्मसात गर्नुपर्ने हुन्छ जबसम्म चाहिँ नि यो समाधान पूर्ण रूपमा टुङ्गिँदैन। मैले यो पुस्तकबाट पाएको चाहिँ त्यही नै हो। मैले आफ्नो विगतमा जानु पनि बाध्य तुल्यायो यो पुस्तकले मलाई। मेरो आफ्नै जुन लामो समयसम्म चाहिँ थारू समुदाय, हामीहरू कमैया, नवलपुरमा कमैया भन्दैन, नवलपुरमा हरुवा भन्थ्यो क्यारे, सोकल्ड हरुवा। उहाँहरूसँग मेरो बाल्यकालमै एकदमै उठभेट हुन्थ्यो। उहाँहरूको नजिक उहाँहरूको खानपिन, उहाँहरूको रहनसहन, उहाँहरूको संस्कृति, उहाँहरूको गाना बजाना, उहाँहरूले चाहिँ नि मनाउने हरेक किसिमका के भन्छ यो फेस्टिभल्सहरू, तिनमा सरिक पनि हुन्थेँ म। त्यसैले पनि यो पुस्तक पढ्दाखेरि कहीँ न कहीँ म आफ्नो विगतलाई पनि सम्झेँ, मेरो आफ्नो विगतका भावनाहरूलाई पनि यसले उजागर गर्यो। र एउटा कालखण्डमा गएर मलाई पनि लागेको थियो, जसरी सन्तोषजीलाई चाहिँ यो पुस्तक लेख्नलाई प्रेरित गर्यो कि होइन यहाँ अमानवीय व्यवहार भइरहेछ, किन एउटा समुदायलाई अर्को समुदायमाथि यस्तो थिचोमिचो भइरहेको छ, आखिर हामी सबै मानिस हुँदाखेरि भन्दाखेरि जुन भावना सन्तोषजीमा आयो, ममा पनि तुरन्तै नआए पनि म एउटा भनौँ न 16, 17, 18 वर्ष हुँदाखेरि मेरो आफ्नै त्यो परिवेश देख्दाखेरि मेरो हजुरआमा हजुरबुवाको पनि केही जग्गा जमिनहरू थिए, त्यहाँ पनि सहयोगीहरू थिए, थारू समुदायहरू नै हुनुहुन्थ्यो। उहाँहरूको देख्दाखेरि पनि मलाई कहीँ न कहीँ त लागिरहेको थियो कि यहाँ अन्याय भइरहेछ, यो सही कुरा होइन। एकदम प्रत्यक्ष रूपमा म एकदम आन्दोलित नभए तापनि भावनात्मक रूपमा मलाई कहीँ न कहीँ लागिरहेको थियो। त्यो छलफलको विषय पनि बन्थ्यो, मेरो हजुरआमासँग छलफलको विषय पनि बन्थ्यो, मेरो बुवासँगको छलफलको विषय पनि बन्थ्यो, जबकि त्यही परिवेश र त्यही परिस्थितिमा पनि थियौँ हामीहरू। तर त्यो हुँदाहुँदै पनि हामी छलफलको विषय बनाइरहेको थियौँ। त्यस कारण सबैजना शर्माजीकै पृष्ठभूमिका पनि हुँदैनन्। त्यो कालखण्डले, त्यो परिस्थितिले, त्यो बेलाको सामाजिक संरचनाले चाहिँ नि त्यो परिस्थिति सिर्जना गरे तापनि व्यक्तिहरू संवेदनशील थियो, एटलिस्ट मेरो परिवारमा त हामी संवेदनशील थियौँ, सहयोग पनि लिइरहेको थियौँ व्यक्तिहरूको, तर त्यो सहयोग लिँदा लिँदै पनि कहीँ न कहीँ हामीमा संवेदनशीलता चाहिँ नि थियो। र कालान्तरमा मेरो हजुरआमा बित्नुभन्दा अगाडि उहाँले धेरैलाई सहयोग पनि गर्नुभयो। हालसालै मैले उहाँहरूलाई मेरो हजुरआमाको सुकुम्बासी भन्न रुचाउँछु कि मेरो हजुरआमासँग चाहिँ नि पचासौँ वर्ष नजिक भएका व्यक्तिहरू चाहिँ नि त्यही घरहरू बनाएर छाप्रोहरू बनाएर बसिरहनु भएको थियो। र यो कोभिड अगाडि नै उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ हामीले बसोबास पनि गरायौँ। उहाँ विभिन्न जातको हुनुहुन्थ्यो, थारू समुदायको हुनुहुन्थ्यो। उहाँकै जग्गा जमिनमा, तर उहाँ त बितिसक्नु भएको थियो, त्योहरू मैले मेरो भाइले गऱ्यौँ। त्यस कारण त्यो किसिमको मानवता चाहिँ नि हामी सबैमा हुनुपर्छ कि हामी अघि व्यवहारजनले भने जस्तो हामीहरू जन्मिँदाखेरि हामी कुन वर्गमा जन्मिन्छौँ, कुन जातमा जन्मिन्छौँ, होइन, कुन पृष्ठभूमिमा जन्मिन्छौँ, त्यो हामी तय गर्न सक्दैनौँ, त्यो हामीले छान्न सक्दैनौँ। तर एउटा कुरा त हामी सबैमा समान छ नि, हामी सबै मानव भएर जन्मिन्छौँ नि। त्यस कारण त्यो मानवीयता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि एज अ मानव तपाईँ आफ्नो आचरण के गर्ने, एउटा मानवले अर्को मानवसँग व्यवहार कसरी गर्ने, एउटा मानवले अर्को मानवसँग उठभेट कसरी गर्ने भन्ने कुरा त त्यो हाम्रो प्राइमरी रोल जुन हो त्यो प्राइमरी रोलमा आधारित हुनु पर्यो नि। अन्य कुरा त त्यो समाजले बनाएको हो, हामी जन्मिँदाखेरि बनाएको त हामीलाई खालि मानव रूपमा बनाएको हो नि। त्यस कारण सबैभन्दा ठुलो चरित्र त हाम्रो मानव रूपी चरित्र हुनुपर्ने हो, तर त्यही चरित्र चाहिँ नि अन्य हाम्रो कार्यमा हाबी हुनुपर्ने हो। तर त्यो नभएर के छ भने हामीमा प्रशिक्षित जुन चरित्र हामीमा उब्जिन्छ हुर्किने क्रममा, या कहाँ हुर्क्यौँ, कोसँग हुर्क्यौँ, कुन धर्ममा हुर्क्यौँ, कुन जातमा हुर्क्यौँ, कुन समाजमा हुर्क्यौँ, कुन भाषामा हुर्क्यौँ, त्यसले चाहिँ हामीलाई प्रशिक्षण गर्छ र हामीले चाहिँ बढ्ता आफ्नो चरित्र चाहिँ त्यसमा निर्भरता अपनाउँछौँ र मानवीय पक्षलाई कहीँ न कहीँ थाती राखिरहेको हुन्छौँ। त्यस कारण यो पुस्तकको सबभन्दा प्रेरणादायक र मोटिभेसनल चाहिँ नि मलाई त्यही नै लाग्यो। र मैले विगतमा विभिन्न मुद्दामा काम गर्दाखेरि पनि मलाई के लाग्यो भने हरेक मुद्दामा चाहिँ नि सम्पूर्ण व्यक्तिको हातेमालो नभइकन मुद्दा चाहिँ नि कहिले पनि समाधान हुँदैन। सबैको हातेमालो गर्दाखेरि बिस्तारै यो जादुको छडी त छैन, त्यसलाई न्यूनीकरण गर्दै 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 चाहिँ त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। सन्तोष श्रेष्ठजीलाई मैले एज अ सङ्गीतकार उहाँसँगलाई नजिकबाट चिन्ने मौका पाएको थिएँ। उहाँले मलाई गीत गाउनमा मैले दुस्साहस किन गरेँ भने सङ्गीत दिनमा पनि उहाँको हात छ, मेरो स्वरलाई कसरी लाने भन्नेमा पनि उहाँकै हात छ। त्यस कारण उहाँकै निर्देशनमा र उहाँकै चाहिँ छत्रछायामा चाहिँ मैले गाउने दुस्साहस गरेँ र गाएँ पनि। र हामीले गाउँदाखेरि पनि त्यही नै हाम्रो मनसाय रह्यो कि आम नेपाली व्यक्तिको भावनालाई चाहिँ झल्किने किसिमको गीत कसरी बनाउने र त्यही परिवेशमा गएर यसरी हामी त्यो चलचित्र छायाङ्कन गरौँ जहाँ चाहिँ आम नेपालीले चाहिँ कहीँ न कहीँ आफ्नो भावनासँग, आफ्नो जीवनशैलीसँग, आफ्नो विचारसँग, आफ्नो भोगाइसँग मेल खाओस् भनेर चाहिँ नि अनि उहाँले चाहिँ नि गीत तयार बनाएर लिएर आउनुभयो। यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो भन्ने गीत लेख्नुभयो। त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिन्छु। र अहिले पुस्तक पढ्दाखेरि पनि आनन्द आयो। सन्तोषजी, अघि प्रोफेसर बरालजीले पनि भन्नुभयो, सन्तोषजीको आफ्नै एउटा विशेष चरित्र छ, सधैँ शालीन हुनुहुन्छ र त्यो चाहिँ पुस्तकमा झल्केको पनि छ। र जुन हिसाबले चाहिँ उहाँलाई पुस्तकलाई अगाडि बढाउनु भएको छ, प्रकृतिको पनि साथ दिनुभएको छ, प्रकृतिको उतार चढाव, प्रकृतिमा भएका चाहिँ परिवर्तनहरू चाहिँ मानवीय भावनाका उतार चढाव, मानिसको सोचमा आउने परिवर्तनसँग पनि दाँच्नु भएको छ। त्यस हिसाबमा चाहिँ सम्पूर्ण परिवेशलाई नै उहाँले चाहिँ आफ्नो पुस्तकमा पात्र बनाउनु भएको छ। खालि व्यक्तिहरूलाई मात्रै नभएर प्रकृतिलाई, चराचुरुङ्गीलाई, सबैलाई चाहिँ उहाँले बनाउनु भएको छ र त्यो चाहिँ पुस्तकको एउटा रोचकता हो। सन्तोषजी, तपाईँलाई शुभकामना छ र बधाई छ। यहाँ सबैलाई धन्यवाद छ। Thank you.
हार्दिक धन्यवाद महानायक राजेश समालज्यू।
मानव हुनु आफैमा गर्वको कुरा हो, तीमाथि मानवता हुनु अझ बढी गर्वको कुरा हो। बडा मजाले भन्नुभएको छ, आफ्ना आँखाले मात्र अरूलाई होइन, अरूका आँखाले आफूलाई हेर्न थालियो भने मान्छे विवेकी बन्छ। एउटा मानवले अर्को मानवलाई अमानवीय व्यवहार गर्ने अधिकार कहिल्यै रहँदैन। जन्मजात रूपमा हामी मानव जाति हौँ, विज्ञानले पुष्टि गर्छ, तर मानव जातिभन्दा पनि बढी हामीलाई जाति मानव चाहिएको छ। यसका निम्ति फेरि पनि धन्यवाद। बाहिर पुस्तक छ, सन्तोषजीलाई अन्तिम बधाई दिइरहेको छु, ताकि फरैना त राजनीतिको उचाइमा पुगिसके, सन्तोषजी साहित्यको उचाइमा पुग्नका लागि यो सृजनशील कलम सधैँभरि उकालो चढिरहोस्, शिखरतर्फ बढिरहोस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना दिन्छु। बाहिर जलपानको व्यवस्था गरेको छ आयोजकले, कृपया पाहुनाहरूको कर्तव्य जलपान ग्रहण गरेर गइदिनु नै रहनेछ। यहाँहरू सबैलाई अनुरोध गर्दै यो कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको जानकारी गराउँदै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा। हवस्, धन्यवाद, नमस्कार।